हेलो गाइस, हामी चाहिँ कहाँ घुम्न आएको रे?
हामी यो माडीको भ्यू टावर घुम्न आइरहेका छौँ।
माडी भ्यू टावर।
हेर्नुहोस् आम दर्शकबिनहरू, तपाईँहरू हाम्रो माया प्रेमलाई
आया हेरिदिनु हुन भन्ने धेरै धेरै अनुरोध गर्दछु।
ल आउनुहोस् यता नि। प्रेम चौतारीमा,
हाम्रो भेना
चौतारी रे।
प्रेम चौतारीमा
प्रेम चौतारीमा घुम्ने भए आउनु होला।
अब हामी लभ पर्ने भयो।
यति दुईजना खन्चुवाहरू यता खाएर पनि
हामीलाई पनि देखाइदेऊ,
यो प्रेम
होइन काम भन्नु न, थाहा छ भन्नु न।
फेरि मलाई खिलाइदेऊ।
यहाँको प्रेम जोडी इधर बेस रहे।
ल देखिन्छ खिच।
यहीँ बसेर लभ परेर बिहा भएको, त्यही भएर यहाँ बस्न।
ओए यहाँ हुँदा
ओए ओ my God,
ए खिचिरहेको
पछाडिबाट गर्न जा भने भन्नु न।
म यस्तो नराम्री त छैन त, म यस्तो राम्री मान्छेले यस्तो नराम्री कसरी देखाउँछ आइफोन तिमी?
यता ल्या त।
अर्को उताबाट
टिकटक हो, ए के हो?
आइफोनमा टिकटक
भालाको
फोटो खिचिहाल न।
भालाको
है
भाला। ए चौतारामा बसेर उता बिहा भएको।
राम्रोसँग देख्न हेर, देखा नि हेर्छ।
प्रेम यो लेखेको सबै राम्रोसँग
प्रेम चौतारीमा, त्यही भएर हाम्रो नि लभ पर्छ क्या भनेर बसेको है दाइ। हामी देखेको छ कि देखेको छैन?
देखिया देखि आइरहेछ, पुरै ढल्किरहेछ।
हो।
प्रेम चौतारीमा बसिरहेका छन् तिन।
हेलो नमस्ते गाइस, म चाहिँ यिनीहरूको दिदी हो होइन, यो मेरो बहिनी हो। यिनीहरू सिङ्गल सिङ्गल छ, यो प्रेम चौतारी भन्नु बस्छन्। के छ यिनीहरूको ल पर्छ कि मेरो जस्तै म पनि यही चौतारीमा बसिरहेको थिएँ।
अनि लभ पर्यो उहाँलाई भेट्ने भन्नु न।
अनि झ्याप्प आएर उहाँले मलाई देख्नुभयो अनि तपाईँको नाम के होला भनेर सोध्नुभयो। त्यसपछि हाम्रो प्रेम कहानी सुरु भयो। त्यसपछि 2 महिनामा हाम्रो बिहे भयो।
प्रेमको इन्डेन्ट पर्खाँदो लभ परेको 2 महिना बिहा भयो भन्नु न।
माथि के
म मेरो भिडियो बनाइदिनु बरु दाइ।
हेलो गाइस,
के कुरा गर्नु
के भिडियो? हामी चाहिँ आज माडीको यो भ्यू टावरमा आइपुगेका छौँ होइन। यिनी हुन् मेरी साली, कान्छी साली हुन्। यिनी चाहिँ
बस्नु त्यहाँ
कहाँ आउला भुलेर यो बालापनको भुलेर।
खाली भइसक्यो क्या।
अब यो बाबु मिता त पसल।
हजुर
छ यस्तै छ, हेर्नुलाई हेर्नु होला। ए
ए भनेर त बिचमा राख्नु झन् डिस्टर्ब।
ल हेर्नुहोस् त, हामी भ्यू टावर जाँदैछौँ अब।
दिनु, म बनाइदिन्छु, म हेर्छु कि दाइ।
यसरी हो क्या यता हेर, ए यसरी, यसरी खिच नि यस्तो।
देखाएको हो क्या सालीलाई।
बनाउनु यस्तो यस्तो के भन्नु भयो?
ल
हेलो गाइज, यो हाम्रो दाइको भ्लग हेर्नुहोस्, बुढीलाई डान्स गर्न सिकाउँदै।
सँग साटु बन्छ सुन
फलामसँग साटो भन्छ, फेरि फलामसँग
के अरे म बजाउँछु।
गीत सुनाउनु होइन।
Okay guys, thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। आजको लागि यति नै। र के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि फेरि पनि यस्तै नयाँ नयाँ भ्लगहरू बनाउने छु। केही मिस्टेकहरू छ, सच्याउनु पर्ने छ भने तपाईँहरूले कमेन्ट पनि गरिदिएर भनिदिनु होला। आजको लागि यति नै, अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। Thank you, bye bye.